दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाब, सरकारले जोखिम मोल्छ त? मनसुनजन्य विपदबाट अहिलेसम्म ज्यान गुमाउनेको संख्या 60 पुग्यो। ओली र रमेश लेखकलाई पक्राउ गर्न भन्दै सुदन गुरुङ प्रहरीका पुगे। प्रहरीद्वारा निवेदन दर्ता गर्न अस्वीकार। पूर्व विभागमा रेकर्ड ब्रेक वर्षा, पश्चिमबाट बाहिरियो, के कति क्षति पुर्यायो त यसबारेमा जानकारी। छिट्टै 3 लाख नाग्दैछ सुनको मूल्य। 5 वर्षमै 155.55%ले बढ्यो सुनको मूल्य। अब के होला त सुनको मूल्यको अवस्था, यसबारेमा पनि विशेष अपडेट। चुनावमा हामी जान्छौँ, अरू दलसँग पनि कुरा गर्छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सेनाले लडाईँ हारेर युद्ध जित्यो, सिंहदरबार हारेर देश जोगाएको खुलासा। प्रतिनिधि सभा सदस्य निर्वाचन कार्यतालिका स्वीकृति, मङ्सिर 1 गतेदेखि 10 गतेसम्म दल दर्ताको आह्वान। रवि लामिछानेबारे ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको कार्यतालिका स्वीकृति गरेको छ। स्वीकृति कार्यतालिका अनुसार आगामी मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रायोजनका लागि राजनीतिक दल दर्ताको कार्यक्रम तय गरिएको आयोगले जनाएको छ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईद्वारा जारी प्रेस विज्ञप्तिमा पहिलो हुने निर्वाचित हुने प्रणालीका लागि आगामी माघ 2 गतेभित्र 2 गतेदेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने जनाइएको छ। त्यस्तै फागुन 3 गतेदेखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसार हुने र तत्पश्चात प्रचार प्रसार निषेधको अवधि रहनेछ। फागुन 21 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुने र दुवै निर्वाचन प्रणालीतर्फको मतपेटिका सङ्कलन भएपछि मतगणना प्रारम्भ गरिने भएको छ। समानुपातिक निर्वाचन प्रणालीका लागि मङ्सिर 15 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने, पुस 18 र 19 गते बन्द सूची पेश गर्ने कार्यक्रम रहेको निर्वाचन आयोगले जनाएको छ। त्यसगरी निर्वाचनमा राजनीतिक दल एवं सरोकार भएकाहरूसँगको समन्वय र सहकार्यका लागि स्वीकृति निर्वाचन कार्यतालिका अनुसार आयोगले समय समयमा परामर्श तथा छलफल गर्ने जनाइएको छ। आयोगमा दर्ता कायम रहेका राजनीतिक दलले मात्रै निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न पाउने कानुनी व्यवस्था रहेको हुँदा निर्वाचनमा भाग लिन चाहने सरकारवालाले आगामी कार्तिक 30 गतेभित्र राजनीतिक दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने आयोगले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी जेनजी पुस्ताको आन्दोलन प्रस्ताव नेपालका सुरक्षा संस्थाहरूप्रति गम्भीर खालका प्रश्नहरू विभिन्न तह र तबकाबाट उठ्न थालेका छन्। देशको सबैभन्दा पुरानो गैर राजनीतिक र एकमात्र स्थिर संस्था नेपाली सेनाप्रति पनि योजनाबद्ध ढङ्गले तीव्र गतिमा चौतर्फी आक्रमणहरू हुन थालेका छन्। ढोकेर बस्ने र मौका पाउने बित्तिकै सेना विरुद्ध झम्टी हाल्ने प्रवृत्ति नेपालको इतिहासमा नयाँ भने होइन। नेपाली सेनालाई कमजोर बनाएर देशलाई विघटन गराउन चाहने भित्री बाहिरी स्वार्थ समूहहरूका लागि यति बेला अनुकूल स्थिति उत्पन्न भएको छ। नेपाल प्रहरीले बानेश्वरमा राजनीतिक नेतृत्वको आशय र आदेश बिना अत्यधिक शक्ति प्रयोग गरेको, सशस्त्र प्रहरी बलले नेपाल प्रहरीलाई उद्धृत नगरी निष्क्रिय बसेको र नेपाली सेनाले विशेष गरी सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन नजोगाएको भन्दै यी संस्थाहरूको औचित्यमाथि आक्रमण टिप्पणी हुन गर्नुका साथै योजनाबद्ध ढङ्गले विवादमा पार्न खोजिएको छ। सुन्दा लाग्छ सिंहदरबार बचाउने र सीमाको रक्षा गर्ने काममा राजनीतिक नेतृत्वको कुनै भूमिका हुँदैन, सिर्फ सेनाको मात्रै हुन्छ। यी संवेदनशील प्रश्नहरूमा सम्बन्धित सुरक्षा निकायहरूले आफ्नो औपचारिक धारणा सार्वजनिक नगरेको हुँदा बुद्धिजीवी लगायत सर्वसाधारण जनतामा गहिरो भ्रम सिर्जना भएको छ। सङ्कट र सङ्क्रमण कालमा स्वार्थ समूहहरूले आफ्नो अनुहारमा लागेको दाग पखाल्न पनि अरूमा दोष थोपार्ने रणनीति विश्वमै नयाँ होइन। संसद भवन परिसरमा तैनात सुरक्षाकर्मीबाट चलेको गोली र आगजनीबाट मृत्यु हुनेको संख्या 76 नागिसकेको छ। कैयौँ घाइते अझै अस्पतालको शैय्यामा छन्। तर अघिल्लो सरकारका प्रधानमन्त्री र गृहमन्त्रीले यसको जिम्मेवारी नलिने सङ्केत गरिसकेका छन्। उनीहरू टाउको र छातीमा गोली आदेश आफूले नदिएको भन्दै जोगिन खोजेका छन्। राजनीतिक नेतृत्वले फायर खोल्न लिखित आदेश नदिने, सुरक्षाकर्मीले फिल्डमा परिस्थितिलाई नियन्त्रणमा लिन कहिलेकाहीँ शक्तिको प्रयोग गर्न बाध्य हुने र सुरक्षा निकायले जोखिम मोलेर परिस्थितिलाई नियन्त्रणमा ल्याए त्यसको जस आफूले लिने नत्र फायर खोल्ने सिपाहीमाथि मानव अधिकार उल्लङ्घनमा छानबिन गरी कारवाही गर्ने प्रवृत्ति विगतदेखि नै दोहोरिँदै आएको छ। नेपालको इतिहासमा 7 सालदेखि नै जनआन्दोलन र सशस्त्र विद्रोहमा अधिक शक्ति प्रयोग गरेर नोक्सानी पुर्याएको आरोपमा राजनीतिक नेतृत्वमाथि कहिल्यै कारवाही भएको छैन। फिल्डमा खटेका सुरक्षाकर्मीहरू मात्र मानव अधिकार उल्लङ्घनको आरोपमा कारवाहीमा परेका छन्। यो विडम्बनापूर्ण स्थितिको अन्त्य कहिले होला र राजनीतिक नेतृत्व जवाबदेही कहिले बन्ला भन्ने प्रश्न उठ्छ। पहिलो, विगत लामो समयदेखि युवाहरू सन्तुष्ट हुने गरी निजामती प्रशासनले सुरक्षा सुशासन दिएको भए विद्रोह हुने नै थिएन। तर अहिले कसैले निजामती प्रशासनमाथि प्रश्न किन उठाएनन्? सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध नलगाएको भए कम्तीमा पनि दशैंको मुखमा जेनजी आन्दोलन उठ्ने नै थिएन। इन्टरनेट र सामाजिक सञ्जालको प्रभावमा हुर्किएको जेनजी पुस्ताको मनोविज्ञान नबुझिकन सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउँदा कति प्रत्युत्पादक हुन्छ भनी आकलन गर्न नसक्नु बेबी बुमर पुस्ताले भरी भराउ सरकारको ठूलो कमजोरी थियो। दोस्रो संसद भवन नयाँ बानेश्वरमा 19 जनाको तत्काल ज्यान गएको र सयौं युवाहरू घाइते भएको अवस्थामा 23 गते साँझ नै प्रधानमन्त्रीले राजीनामा दिएको भए भोलिपल्ट सिंहदरबार लगायतका सरकारी भवनहरूमा हुने विध्वंस स्वत रोकिने थियो। परिस्थितिको आकलन गरी किन समयमै राजीनामा नदिएको भनेर खै त प्रश्न उठेको। अनि सरकारमा सहभागी ठूलो दल नेपाली काङ्ग्रेसले सामाजिक सञ्जालमा सरकारले प्रतिबन्ध लगाउने बित्तिकै किन सरकार नछोडेको भनेर प्रश्न उठ्नु पर्ने हो। विश्वमा घटेका यस्ता घटनालाई हेर्ने हो भने सरकारमा बस्नेहरू निरङ्कुश बन्ने, विद्रोहमा जति मान्छे मरे पनि अन्तिम समयसम्म सत्ता नछोड्ने र स्थिति भयावह भई सम्हाल्न नसक्ने भएपछि भाग्ने र त्यसपछि घुमाई फिराई सुरक्षा निकायले परिस्थिति नियन्त्रण गर्न नसकेको लगायतका नाना थरी दोष थुपार्ने विश्वव्यापी प्रवृत्ति रहेछ। तेस्रो संसद भवनमा सोचेभन्दा अत्यधिक आन्दोलनकारी आएपछि गृहमन्त्री र सिडिओ फिल्डमा स्वयं गएर मार्गनिर्देशन दिएको भए नरसंहार रोकिन्थ्यो वा क्षति कम हुन्थ्यो। किन त्यसो नगरेको भनेर कसले प्रश्न उठाउने? के गृहमन्त्री र सिडिओ फिल्डमा जान नहुने हो? नेपाल प्रहरीलाई सरकारले कस्तो रुल्स अफ इङ्गेजमेन्ट दिएको थियो? यस्ता महत्त्वपूर्ण प्रश्नहरू उठ्न सकेका छैनन्। आफूले बनाएको संविधान सम्मत विधि अपनाएर सेना परिचालनको आदेश दिन सत्ताधारीहरू डराउँछन्। बिना आदेश परिचालन भयो भने सेना नागरिक नियन्त्रणमा बसेन भनेर आलोचना गर्ने र विधिसम्मत आदेश कुरेर बस्यो भने सिंहदरबार जोगाउन पनि किन आदेश कुरिरहन पर्यो र भन्ने। 23 गतेको भयावह स्थिति देखेपछि साँझ सुरक्षा परिषदको बैठक बस्नु पर्थ्यो। बरु भारतमा चाहिँ नेपाल मामिलामा छलफल गर्न सुरक्षा समितिको बैठक बसेको थियो। प्रधानमन्त्रीले राजीनामा दिएर हेलिकप्टरबाट भाग्न परेको अवस्थामा उनले कसरी आदेश दिन सक्छन् भन्न पनि सकिएला, तर सरकार भ्याकुममा रहँदैन। त्यसैले नेपाली सेनाको परमाधिपति समेत रहेका राष्ट्रपतिले सेना परिचालनको आदेश किन दिएनन् भनेर प्रश्न उठाइएको छैन। राष्ट्रपतिलाई संविधान बचाएको जस दिन मिल्ने तर सेना परिचालन नगरेको अपजस चाहिँ लगाउन नमिल्ने, सेनाले कु नगरेको अवस्थामा कार्यकारी अधिकार निवर्तमान प्रधानमन्त्री वा उनीमाथि राष्ट्रपतिमा स्वत रहनुपर्ने हो। प्रधान सेनापतिको तहमा त अवश्य पनि हुन्न होला। चैत्र 15 को तीनकुने घटनामा स्वतन्त्र छानबिन गरेर राजनीतिक नेतृत्वलाई पनि जिम्मेवार बनाएको भए आज यस्तो हुने थिएन। दर्शक महानुभाव, त्यसगरी नेपाली राजनीतिक यति तरल अवस्थामा छ कि कसैले अनुमान नै गर्न सकिरहेका छैनन्। 23 भदौमा जेनजीहरू सडक आन्दोलनमा उत्रिँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अनि गृहमन्त्री रमेश लेखक सहितका नेताहरूले यति चाँडै सत्ता ढल्छ भनेर कल्पना नै गरेका थिएनन् होला। सहयात्री काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्रीको कुर्सीमा बस्न आतुर थिए, तर राज्य जवनमा सोही दिन 19 युवा मारिएपछि अर्को दिन सत्ता नै ढल्यो। सिंहदरबार, संसद भवन, प्रधानमन्त्री निवास, शीतल निवास जले। प्रधानमन्त्री, मन्त्री र दलका नेताहरू सेनाको सुरक्षामा पुगे। देउबा र उनकी पत्नी आरजु राणामाथि कुटपिट नै भयो। त्यतिखेर लागेको थियो अब सेनाले टेक ओभर गर्छ, तर जेनजीको सहमतिमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो। आगामी 21 फागुनमा चुनाव घोषणा भयो। संसद विघटन गरेर चुनाव घोषणा भएपछि धेरैलाई लागेको थियो अब राजनीतिक लयमा आयो, चुनाव हुन्छ, तर फेरि अर्को आपद आइलागेको छ। ओली र रमेश लेखकलाई तत्काल पक्राउ गर्नुपर्ने भन्दै सामाजिक सञ्जालमा अभियान चल्न थालेको छ। त्यति मात्र होइन, सुदङ गुरुङ जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी लिएर पुगे, तर प्रहरी प्रशासनले नै जाहेरी प्रक्रिया पूरा नभएको भन्दै दर्ता गर्न अस्वीकार गरेको छ। घटनामा संलग्न राज्य पक्षका व्यक्तिहरूलाई कारबाहीको माग गर्दै दबाव बढिरहेको छ। सरकारले भने घटनाको छानबिनका लागि पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गरिसकेको छ। आयोगले छानबिन गरिरहेको छ। कार्की नेतृत्वको आयोग समेत काम गरिरहेका बेला तत्काल दर्ता हुने स्थिति नरहेको भन्दै प्रहरीले दर्ता गर्न मानेको छैन। तर आयोगले प्रदर्शनमा तत्कालीन ओली नेतृत्वको सरकारले भूमिकाबारे समेत अध्ययन गरिराखेको छ। यो घटनामा कम्तीमा 76 जनाको मृत्यु भएको थियो। आयोगले यसअघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीलाई पक्राउ नगर्ने सन्देश दिएको।